Hallelujah. Praise the one who set me free. Hallelujah. Death has lost.
र येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, अनि मेरा भेडाहरूले मेरो स्वर सुन्नेछ, स्वर सुन्नेछ। अघि एउटा बुकलेटमा लेखेको थियो कि आज धेरै पास्टरहरूको समस्या के हो थाहा छ? धेरै गनगन गर्ने, पैसा पुगेन भन्ने, त्यस पछाडि मिसन फिल्ड छोड्ने, अनि छात्रछहारीप्रति नेगेटिभ हुने एउटै कारण के हो थाहा छ? परमेश्वरको आवाजलाई नसुन्ने। यो बुकमा त्यही लेखेको छ, परमेश्वरको आवाजलाई नसुन्ने। जब हामी परमेश्वरको आवाजलाई सुन्दैनौँ, हामी गनगने हुन्छौँ, हामी दुई चित्ते हुन्छौँ, हामी संसारतर्फ मन लगाउँछौँ, हामी मूर्ति बनाउँछौँ आफ्नै जीवनमा। म बाइबलबाट उदाहरण दिन्छु है। मोशा परमेश्वरको आवाज सुन्नलाई व्यस्त थिए, उनी पनि मरुभूमिमा थिए, अरू इस्राएलीभन्दा बेग्लै स्थानमा थिएनन्। उनी पनि त्यही भोकको स्थानमा थिए, उनी पनि त्यही तिर्खाको स्थानमा थिए, उनी पनि त्यही मरुभूमिमा थिए। तर मोशा परमप्रभुलाई सुन्न बिजी थिए। तर अरू इस्राएलहरू केमा बिजी थिए थाहा छ? गनगन गर्नमा बिजी थिए। मैले लसुन पाइनँ, मैले धनियाँ पाइनँ, मैले मासु खान पाइनँ, मेरो निम्ति त यो मिश्र नै के थियो, राम्रो थियो। मिश्रमा के थियो थाहा छ? उनीहरूलाई पिटिन्थ्यो, उनीहरूलाई कुटिन्थ्यो, उनीहरूलाई दिनको काम दिइन्थ्यो। के इँटा बनाउनु पर्ने, त्यहाँको मिश्री फारोको निम्ति काम गर्नुपर्ने। दिन प्रतिदिन उनीहरू भोक हुँदै गएको थिए, नाङ्गो हुँदै गएको थिए। उनीहरूले परमेश्वरलाई दिन प्रतिदिन पुकारिरहेको थिए पीडामा। तर परमप्रभुले जब छुटकारा दिनुहुन्छ, त्यस पछाडि उनीहरू के भन्छ थाहा छ? मैले मासु खान पाइनँ, मैले लसुन खान पाइनँ, मैले धनियाँ खान पाइनँ। न उनीहरूले अझ के भन्छ थाहा छ? कि मिश्रमा च्यानको अभाव थियो र हामीलाई मर्न मरुभूमिमा ल्यायो। पीडा। आज धेरै मण्डलीको समस्या यही हो प्रिय। हामी परमेश्वरको आवाजलाई सुन्दैनौँ, हामी हाम्रो गोठालोको आवाजलाई सुन्दैनौँ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, जसले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, जसले तपाईँ र मलाई उत्साह दिनुहुन्छ, जसले तपाईँ र मेरो भित्री मानिसलाई चङ्गाइदिनुहुन्छ। भित्री मानिस मात्र होइन, उहाँले शारीरिक रूपमा पनि चङ्गाइदिनुहुन्छ, मानसिक रूपमा पनि चङ्गाइदिनुहुन्छ, भौतिक रूपमा पनि चङ्गाइदिनुहुन्छ, आत्मिक रूपमा पनि उहाँले चङ्गाइदिनुहुन्छ। तर हामी त्यही परमेश्वरको आवाजलाई नसुनेपछि के हुन्छ थाहा छ? हामी मिश्री मानिस जस्तो भन्छौँ कि गनगन गर्ने, मेरो पास्टरले मलाई वास्ता गरेन, मलाई एकल फोन गरेन, म बिरामीमा छु, वास्ता गरेन। पास्टर के अन्तर्यामी हो र सबै कुरा थाहा पाउनु? त्यो गनगन कहाँबाट आयो थाहा छ? उसलाई दैनिक रूपमा परमेश्वरको आवाजलाई सुन्दैन। दैनिक रूपमा, मैले दैनिक रूपमा भन्दैछु, हप्तामा एकचोटि कुरा गरेको छैन, दैनिक रूपमा उसले परमेश्वरको आवाजलाई सुन्दैन। उसले परमेश्वरसँग समय बिताउँदैन। उसले परमेश्वरभन्दा बढी संसारसँग बढी समय बिताएको छ र उसको संसारिकपना चाहिँ बढी देखेको छ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, अनि मेरा भेडाहरूले मेरो स्वर सुन्छ।